यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाहीले चुनाव मात्र जित्नु भएन, कहिल्यै आफ्नो प्रतिनिधि नदोहोर्याउने जुम्लाबाट लगातार दुई पटक निर्वाचित भएर कीर्तिमान नै बनाउनुभयो। 2048 साल यताका हरेक निर्वाचनमा जुम्लाले नेतृत्व परिवर्तन गर्दै आएको थियो, तर शाहीले सदनमा आफ्नो क्षेत्रको आवाज उठाउँदै सत्तापक्षलाई गर्ने प्रश्नलाई जुम्ली मतदाताले पुनः अनुमोदन गरिदिए।
संसदमा बोल्ने कुराहरूमा, संसदको बोलाइमा त उसको दम छ, त्यसमा हाम्रा आवाज उठ्छन् भन्ने कुराहरू एकातिर त छ, तर त्यो आवाज सँगसँगै यहाँ आएर नागरिकसँग एकदम अन्तर्घुलनशील हुने क्षमता चाहिँ त्यो देखियो।
तुलनात्मक रूपमा बलियो संगठन भएका तथा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना र सिजा सभ्यताको विधेयकका पहलकर्ता नेकपाका उम्मेद्वार नरेश भण्डारी र रवि बालेन क्रेजका कारण रासपा उम्मेद्वार विनिता कठायत बीच नै यसपालि प्रतिस्पर्धा हुने ठानिएको थियो। तर मतदाताले दल हेरेनन्, हेरे त केवल सदनसम्म आफ्नो आवाज पुर्याउने प्रतिनिधि र कमजोर सांगठनिक उपस्थितिकै बावजुद शाही निर्वाचित हुनुभयो।
योभन्दा पहिला उनले निडर भएर प्रस्तुत भएको बाह्य जिल्लादेखि बाहिर बसेका सम्पूर्ण युवादेखि लिएर सबैको नजरमा जसरी रासपा आइआई भएको छ त्यसरी ज्ञानेन्द्र पनि सबैको नजरमा बसिसक्यो जस्तो मैले महसुस गरेँ।
शाहीलाई जुम्लाले मन पराउनुको एउटा मुख्य कारण हो स्याउको बजारीकरणमा उहाँले देखाएको अग्रसरता। 2 वर्ष अघि बाढी पहिरोका कारण बाटैमा स्याउ कुहिने अवस्था आउँदा शाही आफै खटिएर स्याउलाई नष्ट हुनबाट जोगाउनु भएको थियो। विकासका ठूला बाचाभन्दा जुम्लीको जीविकोपार्जनमा सहयोग पुर्याउने यही कदमले शाहीलाई लोकप्रिय बनायो।
उसले ब्रान्ड गरेको हो जुम्लाको स्याउ। ब्रान्ड गर्न कारण के भने बजारीकरण गरिदियो उता लगेर, जुम्लाको स्याउ लाइटमा आयो जुनै कुरा पनि होइन, तर चाहिँ त्यसको बजार गर्नलाई अनि यहाँ कोल्ड स्टोरको एकदम आवश्यकता छ सुर्खेतमा।
शाहीको पार्टीभित्रको उपस्थिति पनि जुम्लाका मतदाता रिझाउन निर्णायक रह्यो। शाही पहिलो पटक निर्वाचित भए लगतै राप्रपाका प्रवक्ता हुँदै सदनमा प्रमुख सचेतकसम्म बन्नुभयो। नेतृत्वमा शाहीको यही छलाङले जिल्लावासी प्रभावित भए। यता शाहीले जितपछि आफूलाई सम्पूर्ण जिल्लावासीको साझा प्रतिनिधि भएको बताउनु भएको छ। सदनमा जिल्लाका समस्या र समृद्धिका मुद्दालाई अझ सशक्त ढङ्गले उठाउने प्रतिबद्धता समेत उहाँको छ।
हिजोसम्म राप्रपा मान्छे थिएँ, आजबाट म साझा मान्छे हो। अघिल्लो वर्ष जस्तै कुनै पार्टी नभनी, कुनै दल नभनी, कुनै व्यक्ति विशेष नगरी सबैलाई समानताका साथ सबैको साझा व्यक्ति भएको छु। र यो विजय ज्ञानेन्द्र शाहीको मात्रै होइन, जुम्लाको मात्र होइन, कर्णालीको आवाज एकपटक फेरि संसद पुर्याउने अभियान हो।
शाहीको जितका लागि उहाँको बोल्ड व्यक्तित्वसँगै प्रतिस्पर्धी दलभित्रको आन्तरिक किचलो पनि सहायक बन्यो। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।